Welcome to Nepal Online School. आज चाहिँ म टेन्सहरूको बारेमा चाहिँ भन्छु है। टेन्सहरूको बारेमा चाहिँ भन्छु है। अनि टेन्सहरू चाहिँ कति कति प्रकारको छन् भने पहिला सुरु चाहिँ प्रेजेन्ट टेन्स, पास्ट टेन्स अनि फ्युचर टेन्स। त्यति थाहा छ होला है हजुरहरूलाई। अनि प्रेजेन्ट टेन्समा पनि हाम्रो प्रेजेन्ट टेन्सलाई पनि हामीले डिभाइड भएको छ है। Simple present, simple present, present continuous, present perfect, present perfect continuous. अनि यसरी नै पास्ट टेन्स पनि फोरवटा टाइपमा डिभाइड भएको छ है। अनि फ्युचर पनि फोरवटामा छ है। त्यही भएर हाम्रो टोटल गरेर चाहिँ 12वटा टेन्सेसहरू छ है। पास्टको चाहिँ simple past tense, simple past continuous, past perfect अनि पास्ट पर्फेक्ट कन्टिन्युस। अनि फ्युचरलाई पनि यसरी नै फोरवटा टाइपमा डिभाइड गरेको छ है। अनि के अरे फर्स्टमा चाहिँ स्टार्ट गरौँ होइन, सिम्पल प्रेजेन्टबाट। सिम्पल प्रेजेन्ट भनेको कस्तो हो भने यसमा चाहिँ यसको स्ट्रक्चर कस्तो हुन्छ भने subject plus verb one plus S or ES plus object. यो चाहिँ यसको स्ट्रक्चर हो है। सब्जेक्ट भन्नाले चाहिँ अब कुनै पनि he, she, it, I, we, they जे पनि हुनसक्छ है यसमा चाहिँ सब्जेक्टमा चाहिँ। अनि भर्ब पनि जे पनि हुनसक्छ अनि अब्जेक्ट पनि जे पनि हुनसक्छ है। ल एक्जाम्पल चाहिँ लिउँ है त। एउटा एक्जाम्पलमा चाहिँ के लिउँ भने I don't like ice cream भनेर छ भने I don't like आइसक्रिममा सब्जेक्ट चाहिँ यो भयो, भर्ब यो भयो, प्लस यो चाहिँ अब्जेक्ट भयो है, अनि त्यसपछि he does not eat apple daily भनेर भन्यो भने पनि he does not NOT eat apple daily, यो चाहिँ सब्जेक्ट भयो, यो अब्जेक्ट भयो। अनि डज not यसमा एस र इएस छ नि हेर्नु है, अनि यसमा पनि इएसवाला छ, यही हो चाहिँ, यस्तो चाहिँ हो है। अनि त्यसपछि अब चाहिँ प्रेजेन्ट कन्टिन्युसमा जाउँ है। प्रेजेन्ट कन्टिन्युसमा जाउँ है। प्रेजेन्ट कन्टिन्युस भनेको चाहिँ कस्तो हो भने प्रेजेन्ट कन्टिन्युसमा चाहिँ सब्जेक्ट प्लस यसको स्ट्रक्चर कस्तो हुन्छ भने subject plus is am are हुन्छ है, प्लस पास्ट प्रेजेन्ट पार्टिसिपल हुन्छ है, प्लस अब्जेक्ट हुन्छ है। प्रेजेन्ट पार्टिसिपल भनेको चाहिँ भर्ब फोर भन्दा नि हुन्छ, भर्ब फोर भन्नाले आइएनजीवाला है, आइएनजीवाला हुन्छ है। यसको चाहिँ यो चाहिँ कुन कुन ठाउँमा युज हुन्छ भने होइन, त्यो के अरे एक्सनहरू भइरहेको अहिले नै भइरहेको छ भने चाहिँ त्यो टाइममा युज हुन्छ। जस्तै अब एक्जाम्पल हेरौँ है त, Example, he is playing tennis now. He is playing tennis now. Tennis now भनेर भनेको छ नि। यसमा चाहिँ अब he is playing tennis भनेको उसले टेनिस खेलिरहेको छ भन्नाले यो अहिले इभेन्ट भइरहेको छ नि त हो, त्यही टाइममा चाहिँ अब प्रेजेन्ट कन्टिन्युस युज भयो है। अनि त्यसपछि अब अर्को ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ अब यस्तो एक्सन चाहिँ भएको हुन्छ जुन चाहिँ पहिल्यैदेखि नै प्लान गरेको हुन्छ क्या। जस्तै इक्जाम्पल लिउँ, he is watching movie with his friend next Sunday. यो भयो भने पनि यसमा पनि पास्ट के अरे प्रेजेन्ट कन्टिन्युसको युज भयो। कसरी भने होइन, he is watching movie with his friend next Sunday भनेपछि यो इभेन्ट त प्लान छ नि त, प्लान छ, यो इभेन्ट हुनेवाला छ नि त फ्युचरमा मात्र भए पनि, तर त्यही भएर यो चाहिँ नेक्स्ट सन्डे चाहिँ उसले चाहिँ आफ्नो साथीहरूसँग मुभी हेर्न जाँदैछ भनेपछि यो प्लान छ नि त हो, त्यही भएर यो प्रेजेन्ट कन्टिन्युसमा गएको है। अनि यस्तो यस्तो सिचुएसनमा पनि युज हुन्छ प्रेजेन्ट कन्टिन्युस, जब चाहिँ सिचुएसन चेन्ज भइरहेको हुन्छ है। जस्तै इक्जाम्पल लिउँ है त, इक्जाम्पल लिउँ, the climate is getting hotter each year. Each year यो भनेको यसमा the climate is getting hotter each year यो भनेको सिचुएसन चेन्ज भइरहेछ नि, चेन्ज भइरहेछ नि त, क्लाइमेट चेन्ज भइरहेछ भनेर यसले जनाइरहेछ नि त हो। त्यही भएर यो प्रेजेन्ट कन्टिन्युस यसमा चाहिँ त्यही सिचुएसनमा चाहिँ युज भयो है। अनि अझै इक्जाम्पल लिनु पर्दाखेरि he is reading his favourite book यस्तो भनेको छ भने यसमा पनि उसले आफ्नो फेभरेट बुक पढिरहेछ भनेपछि यसमा पनि प्रेजेन्ट कन्टिन्युसको युज भयो कि है, त्यसरी युज भयो। अनि त्यसपछि अब चाहिँ अर्को चाहिँ प्रेजेन्ट पर्फेक्ट है त, प्रेजेन्ट पर्फेक्टमा जाउँ है त। प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर चाहिँ कस्तो हो भने प्रेजेन्ट पर्फेक्टको subject plus has or have plus past present participle. यो भनेको के हो, एक्जाम्पल हेरौँ है त। I have finished my homework यो छ भने के भने सब्जेक्ट यो भयो, हेज अर have यो भयो, अनि फिनिस के अरे पास्ट पार्टिसिपल यहाँ युज भयो, यो सब्जेक्ट भयो है। त्यसरी नै अब अर्को इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ प्रेजेन्ट पर्फेक्टको सब के अरे I have finished my duty यो भयो भने यो सिमिलर भयो है, तर यो चाहिँ I have subject have plus have plus finish my duty भनेको चाहिँ अब्जेक्ट भयो है त। अनि अर्को इक्जाम्पल लिनु पर्दाखेरि she has eaten food already यो भयो भने के हुन्छ भने यो चाहिँ सब्जेक्ट भयो, यो चाहिँ ह्याज भयो, ह्याज अर ह्याभमा ह्याज युज भयो यसमा चाहिँ, प्लस यो चाहिँ प्रेजेन्ट पार्टिसिपल युज भयो है। यसरी चाहिँ यसले चाहिँ काम गर्छ है। प्रेजेन्ट पर्फेक्ट चाहिँ त्यसरी युज हुन्छ है। अनि प्रेजेन्ट पर्फेक्ट चाहिँ कुन कुन सिचुएसनमा युज हुन्छ भने जब चाहिँ काम सिद्धिसकेको हुन्छ है, जब चाहिँ काम सिद्धिसकेको हुन्छ तब चाहिँ प्रेजेन्ट पर्फेक्ट युज हुन्छ है। जस्तै अब he has just cook the meal भन्यो भने यसमा उसले भर्खरै खाना बनायो भनेर छ नि, ही भनेको सब्जेक्ट भयो, ह्याज भनेको ह्याज अर ह्याभमा एउटा युज भयो, अनि त्यसपछि कुक्ड भनेको प्रेजेन्ट पार्टिसिपल भयो है। अझ अर्को चाहिँ इक्जाम्पल, अर्को चाहिँ कुन टाइममा युज हुन्छ भने जब चाहिँ अब हाम्रो टाइम पिरियड चाहिँ फिनिस भएको छैन भने, जस्तै सपोज गरौँ, इक्जाम्पल लिउँ, she has drunk 2 cups of tea today. यो भयो भने चाहिँ यसमा चाहिँ के अरे टाइम पिरियड सिद्धिएको छैन नि त, आज भनेको आज यो टाइम सिद्धिएको छैन नि त, हो त्यही भएर यो टाइममा युज गरेको है। अझ अर्को सिचुएसन चाहिँ कुन टाइममा युज हुन्छ भने के अरे स्पेसिफिक मोमेन्टलाई डिस्क्राइब गर्न युज हुन्छ क्या। कसरी भन्दाखेरि we have lived in this house since 2015 यस्तो भनेछ भने हामी यो घरमा 2015देखि बस्दै आएका छौँ भनेर भनेछ नि त, हो त्यही भएर यो टाइममा पनि प्रेजेन्ट पर्फेक्टको युज भयो है, किनभने यो अलरेडी गरिसकेको छ नि त, हो त्यही भएर प्रेजेन्ट पर्फेक्ट युज भयो है। अब चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाउँ है त। कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको चाहिँ स्ट्रक्चर के हो भने subject plus has or have plus been plus verb four भनौँ है त। भर्ब फोर भन्नाले आइएनजी युज भएको छ है यसमा चाहिँ। इक्जाम्पल लिउँ है त। He has been playing football for 2 hours भनेको ही भनेको सब्जेक्ट भयो, यसमा ह्याज बिन युज भयो, प्लेइङ भनेको भर्ब फोर युज भयो है। अनि यो चाहिँ यसमा चाहिँ अब ही भनेको सब्जेक्ट भयो, उसले चाहिँ फुटबल 2 घन्टादेखि खेलिरहेको छ, अझै खेल्दैछ भन्न खोजेको है। अब के अरे यो कुन कुन सिचुएसनमा युज हुन्छ भने यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस कुन कुन सिचुएसनलाई डिनोट गर्न युज हुन्छ भने होइन, अब कुनै कुरा भइरहेको छ भने यो ड्युरेसनमा पनि भइरहेछ भने, जस्तै अब यसमा नै यो इक्जाम्पलमा हेरौँ न, he has been playing football for 2 hours भनेको छ नि, अझै पनि खेल्दैछ नि त उसले त, हो त्यही भएर युज भएको है। अनि अर्को चाहिँ के अरे एक्सप्रेसन, कोही मान्छे एङ्ग्री छ कि अब केही भएको छ कि इरिटेट भएको छ कि त्यो टाइममा पनि युज गर्न सक्छ है। जस्तै अब why have you been disturbing me, यसमा चाहिँ के हो भने have been भयो होइन, अनि डिस्टर्बिङ you subject चाहिँ पछाडि आयो, यसमा चाहिँ अलिकति पछाडि आयो है, यो चाहिँ सब्जेक्ट भयो, has or have been disturbing भनेको चाहिँ भर्ब फोरको युज भयो है। त्यही हो। अब यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस चाहिँ यस्तो टाइममा पनि युज हुन्छ भनेर बुझ्नु न है। अनि के अरे अब चाहिँ सिम्पल एकछिन है, सिम्पल पास्ट टेन्समा जाउँ है त। सिम्पल पास्ट टेन्सको स्ट्रक्चर चाहिँ कस्तो हो भने subject plus verb two plus object है, अब्जेक्ट हुन्छ है। जस्तै इक्जाम्पल लिउँ है त, you played the game. यसमा चाहिँ यु भनेको सब्जेक्ट भयो, यसमा चाहिँ यो भनेको चाहिँ भर्ब टू भयो है, अनि यो चाहिँ अब्जेक्ट भयो है। अनि अर्को इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ I solved the sum भनेर भनेको भने यसमा चाहिँ आई भनेको सब्जेक्ट भयो, यो सल्भ भयो भनेको भर्ब भयो, प्लस यो चाहिँ अब्जेक्ट भयो है। I solve the sum, यो भनेको मैले सम सल्भ गरिसकेँ, त्यही भएर यो सिम्पल पास्ट टेन्समा आयो है।
अनि अर्को सिम्पल पास्ट टेन्स चाहिँ कुन कुन ठाउँमा युज हुन्छ भनेको भने चाहिँ होइन, के अरे एउटा कुनै एक्सन चाहिँ एउटा डेफिनेट टाइममा युज भएको छ भने, एउटा डेफिनेट टाइममा युज भएको छ भने चाहिँ हुन्छ है। जस्तै इक्जाम्पल लिउँ है त, इक्जाम्पल लिउँ, she went to park an hour ago. Hour हो है यो, hour ago. She went to park an hour ago. यो भनेको चाहिँ ऊ पार्क एक घन्टा अगाडि गइसक्यो नि त हो। यो सिचुएसनमा चाहिँ सिम्पल पास्ट टेन्स युज भयो है। अझ अर्को इक्जाम्पल लिनै पर्दाखेरि चाहिँ के अरे एउटा कुनै एक्सन होइन, एउटा पछि अर्को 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 भएको भइ गऱ्यो भने त्यो टाइममा पनि युज हुन्छ। जस्तै अब इक्जाम्पल लिउँ है त, she ordered a pizza, she received the pizza at home होइन, एट होम, अनि she ate the pizza भन्दाखेरि नि एट it राखौँ है त, एट it हुन्छ है त। She order a pizza, she receive the pizza at home, she ate it है। यो चाहिँ अब एउटा पछि अर्को इभेन्ट लगातार लगातार भइरहेछ है। उसले पिज्जा अर्डर गर्यो, अर्डर गरेपछि उसले रिसिभ गर्यो, अनि त्यसपछि चाहिँ बल्ल खायो। एउटा सिक्वेन्स भयो नि त, एउटा सिक्वेन्सियली एउटा इभेन्ट अकर भयो नि त हो। त्यो टाइममा पनि सिम्पल पास्ट टेन्स युज भयो है। अब अर्को इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ he wrote an interesting article यो भयो भने उसले यो इन्ट्रेस्टिङ आर्टिकल लेखिसक्यो नि त हो, त्यही भएर यो सिम्पल पास्ट टेन्समा गएको है। अनि अब अर्को चाहिँ पास्ट कन्टिन्युस टेन्स है, पास्ट कन्टिन्युस टेन्स। यो पास्ट कन्टिन्युस टेन्स चाहिँ कुन बेला युज हुन्छ भने यो जुन टाइममा चाहिँ subject plus was or were, यसको स्ट्रक्चर चाहिँ यो है, प्लस प्रेजेन्ट पार्टिसिपल पल भन्नाले भफो, यो युज हुन्छ है। Subject plus was were plus present participle. यो भनेको चाहिँ यसको इक्जाम्पल लिउँ है त। I was reading a newspaper, newspaper भनेर छ भने म न्युज पेपर पढिरहेको थिएँ। I was reading, म पहिला न्युज पेपर पढिरहेको थिएँ भन्नाले कन्टिन्युस यो काम गरिरहेको थियो नि त हो, त्यही भएर यो चाहिँ पास्ट कन्टिन्युस टेन्स भयो। मतलब त्यो पास्टमा चाहिँ यो काम गरिरहेको थियो है उसले, मैले चाहिँ न्युज पेपर पढिरहेको थिएँ पास्टमा हो, त्यही भएर यो युज भयो पास्ट कन्टिन्युस टेन्स, यो टाइममा युज भयो है। अनि अब he was going to Kathmandu, going to Kathmandu यस्तो भनेको छ भने he was going to Kathmandu, ऊ काठमाडौँ गइरहेको थियो भन्नाले त्यही भएर यो सिचुएसनमा चाहिँ पास्ट कन्टिन्युस टेन्स युज भयो है। अब अर्कोमा जानु पर्दाखेरि past perfect tense, past perfect tense, past perfect. कस्तो कस्तो अप्ठ्यारो ल्यापटप यार, कस्तो अप्ठ्यारो यार। ओइ तेरो सिधो क्लास सिधिसक्यो।
सकिसक्यो।
पास्ट पर्फेक्ट टेन्समा चाहिँ यसको स्ट्रक्चर चाहिँ के हो भने subject plus had plus past participle है, पार्टिसिपल प्लस अब्जेक्ट भनौँ है त। अनि यसको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ I had finished my homework, my homework. यो भनेको मैले होमवर्क अलरेडी सिद्धाइसकेँ हो, त्यही भएर यो पास्ट पर्फेक्ट टेन्स भयो, किनभने यो काम कम्प्लिट गरिसक्यो नि त, पास्टमै यो काम कम्प्लिट, होमवर्क सिद्धाउने काम कम्प्लिट गरिसक्यो नि त हो, त्यही भएर यो पास्ट पर्फेक्ट टेन्समा गएको है। अब अर्को इक्जाम्पल लिनु पर्दाखेरि he had completed his task है। कम्प्लिटेड his task भनेको उसले उसको टास्क चाहिँ कम्प्लिट गरिसक्यो भनेपछि उसले त्यो पास्टमा नै उसको टास्क कम्प्लिट गरिसक्यो नि त हो, त्यही भएर चाहिँ यो पास्ट पर्फेक्ट टेन्समा आयो है त। अब अर्को चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस है, पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स है, न्युस टेन्स। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ के हुन्छ भने subject plus had plus been plus verb plus ING plus object. यो भनेको के अरे past participle, verb plus ING भन्नाले पास्ट पार्टिसिपल भन्दा नि मिल्छ है, पार्टिसिपल है त। यसको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ I had been playing the game since morning, game since morning. यो भनेको यसमा चाहिँ यो इक्जाम्पलमा चाहिँ के भने नि I had been playing the game since morning भन्नाले मैले मर्निङ बिहानदेखि नै अहिलेसम्म नै मतलब खेलिरहेको छु, खेलिरहेको छु, खेलिरहेको छु भनेपछि यो काम कम्प्लिट भएको छैन नि त, उसले खेल्ने काम कम्प्लिट भएको छैन नि त हो, त्यही भएर चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा आएको है यो चाहिँ। अनि त्यसपछि अब अर्को इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ I had been finishing my homework, finishing my homework. यो भनेको मैले होमवर्क सिद्धाइरहेको छु भन्नाले अहिलेसम्म सिद्धिएको छैन है, होमवर्क अहिलेसम्म सिद्धिएको छैन, मैले सिद्धाइ नै रहेको छु है, त्यो भनेको चाहिँ त्यस्तो हो है। अनि के अरे अब चाहिँ अर्कोमा जाउँ है त, simple future tense, simple future tense है, सिम्पल फ्युचर टेन्स यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने subject plus will shall plus verb one plus object हुन्छ है, अब्जेक्ट हुन्छ। यसको इक्जाम्पल लिनुपर्दा I shall go to my home town. यसमा के छ भने I shall go भन्नाले म जान्छु फ्युचरमा, अहिलेसम्म गएको चाहिँ छुइनँ तर अब चाहिँ जान्छु। अनि गो भनेको चाहिँ अब भर्ब वान भयो होइन। अनि अब अर्को इक्जाम्पल लिनुपर्दा he will complete his task भनेको उसले अहिलेसम्म टास्क कम्प्लिट गरेको छैन होइन, तर अब चाहिँ कम्प्लिट गर्छ फ्युचरमा, कुनै फ्युचरको इभेन्ट हो है यो चाहिँ। अब सिम्पल फ्युचर टेन्स चाहिँ कुन कुन सिचुएसनमा युज हुन्छ भनेर म भनिदिन्छु है त। सिम्पल फ्युचर टेन्स चाहिँ के अरे फ्युचरको कुनै कुरालाई प्रिडिक्ट गर्नलाई, जस्तै अब इक्जाम्पल लिउँ है त, कुनै कुरा प्रिडिक्ट गर्नलाई चाहिँ युज हुन्छ। जस्तै अब I will attend a meeting next Monday, next Monday यो भनेको छ होइन त। यो भनेको म मिटिङ अब नेक्स्ट मन्डे अटेन्ड गर्छु भनेको यो फ्युचर हो नि त, अहिलेसम्म अटेन्ड गरेको छैन, अब नेक्स्ट मन्डे चाहिँ अटेन्ड गर्छु हो। त्यही भएर फ्युचर प्रिडिक्सनको लागि पनि अब युज हुन्छ भनेर भन्दा हुन्छ है यो चाहिँ सिम्पल फ्युचर टेन्स। अनि अब अर्को चाहिँ अब I will help you cook meal भनेर भनेको छ नि, यो पनि अब के अरे यो भनेको चाहिँ के अरे प्रमिस गरेको हो नि त, म तिमीलाई कुक गर्न हेल्प गर्छु, मिल कुक गर्न हेल्प गर्छु भनेर भनेको यो प्रमिस गरेको हो नि त हो। त्यही भएर यो टाइममा पनि उसले फ्युचर अहिलेसम्म हेल्प गरेको छैन, तर अब पछि गएर त हेल्प गर्छ नि त फ्युचरमा त हो। त्यही भएर चाहिँ यो सिम्पल फ्युचर टेन्समा आयो है यो चाहिँ। अब सिम्पल फ्युचर टेन्स अरू कुनको लागि कुन इभेन्ट डिस्क्राइब गर्नलाई पनि हुन्छ भने चाहिँ होइन, त्यो यस्तो एक्सनलाई डिस्क्राइब गर्न पनि हुन्छ जुन चाहिँ अब हाम्रो कन्ट्रोलमा हुँदैन के। जस्तै अब रेन हुन्छ नि, कुनै त्यो रेन त हाम्रो कन्ट्रोलमा हुँदैन नि त, हो त्यस्तो इभेन्टलाई चाहिँ डिस्क्राइब गर्नलाई पनि भन्छ है। जस्तै अब सपोज गरौँ, it will rain tomorrow भनेर भनेछ नि, it will rain tomorrow भनेर चाहिँ अब यो मेबी यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर जस पानी उसको वेदर कन्डिसन हेर्दाखेरि चाहिँ मेबी रेन हुनसक्छ भनेर फ्युचरलाई प्रिडिक्ट गरेको है यो चाहिँ। अब चाहिँ अर्को फ्युचर कन्टिन्युस है। फ्युचर कन्टिन्युस भनेको चाहिँ subject plus will be plus present participle plus object है। यसको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ it will be raining all day tomorrow. यो भनेको चाहिँ it will be raining all day tomorrow भनेपछि भोलि दिनभरि नै पानी पर्छ भनेपछि के अरे दिनभरि नै पानी पर्छ भनेपछि अब फ्युचर अब त्यो प्रिडिक्ट गर्यो नि त, भोलि त अब देखेको छैन नि त, फ्युचर प्रिडिक्ट गर्यो नि त, त्यो लगातार नै पानी पर्ने भएर चाहिँ होइन यो फ्युचर कन्टिन्युस भएको है। फ्युचरमा भोलि फ्युचरमा लगातार पानी पर्छ, लगातार भनेको एउटै काम लगातार भइराख्नु भनेको कन्टिन्युसमा युज गर्छ नि त, हो त्यही भएर चाहिँ यो फ्युचर कन्टिन्युसमा आएको है। अनि she will be learning French, she will be learning French यो भनेको चाहिँ अब उसले फ्रेन्च सिक्छ, अब पछि गएर चाहिँ फ्रेन्च सिक्छ है, अहिलेसम्म सिकेको छैन नि त, will be learning हो, त्यही भएर चाहिँ यो फ्युचर कन्टिन्युसमा आयो है। अब फ्युचर कन्टिन्युस कुन कुन सिचुएसनमा युज हुन्छ भने चाहिँ होइन, जब चाहिँ एक्सनको कुनै एक्सन चाहिँ भइरहेको एक्सन चाहिँ एउटा स्पेसिफिक टाइममा चाहिँ फुलफिल हुन्छ अरे क्या। जस्तै अब सपोज गरौँ है त, he will be playing football at 10 AM tomorrow। अब यसले चाहिँ अब के भयो भने नि एउटा स्पेसिफिक टाइम, जस्तै अब 10 बजे चाहिँ अब फुटबल खेलिरहेको हुन्छ, एउटा स्पेसिफिक टाइम जनायो नि त, त्यो स्पेसिफिक टाइममा चाहिँ उसले खेलिरहेको हुन्छ भनेर जनायो नि त, हो त्यही भएर चाहिँ यो फ्युचर कन्टिन्युसमा भयो, किनभने यो इभेन्ट लगातार भइरहेको छ, यो इभेन्ट फुलफिल अहिले पुरा भएको छैन है, हो त्यही भएर है। अब अर्को कुन टाइममा युज हुन्छ भने फ्युचर कन्टिन्युस जब चाहिँ अब त्यो कुनै एक्सन चाहिँ स्योरली नै फ्युचरमा हुन्छ भनेर हामी स्योर भयो भने चाहिँ होइन, त्यो बेलामा पनि फ्युचर कन्टिन्युस युज हुन्छ। जस्तो इक्जाम्पल लिउँ होइन, he will be attending a wedding next month। यो यसमा चाहिँ के छ भने उसले वेडिङ चाहिँ अब नेक्स्ट मन्थ अर्को महिनामा स्योरै अटेन्ड गर्छ नि त, उसको कसको साथी बिहे होला होइन, साथीको जस त्यो इभेन्टमा बिहेमा जाने त स्योरै छ नि त ऊ, जस त्यही भएर अटेन्ड गरिरहेको छ भनेर चाहिँ अब फ्युचर कन्टिन्युसमा त्यही भएर युज भएको है। अनि अर्को कुन टाइममा चाहिँ फ्युचर कन्टिन्युस युज हुन्छ भने जब चाहिँ टाइम एक्सप्रेसन चाहिँ हामीलाई चाहिँ अब फिक्स हुन्छ क्या। जस्तै अब इक्जाम्पल लिउँ है त, जब टाइम चाहिँ अब हामीलाई फिक्स हुन्छ, अब कसो भनौँ भने I will be watching TV later this morning भनेको फिक्स भन्नाले पनि फ्युचरमा यो गरिराख्छु भनेर छ नि त, मर्निङमा म टिभी हेरिराख्छु भन्ने छ नि त, हो त्यही भएर यो चाहिँ फ्युचर कन्टिन्युसमा कन्टिन्युस भयो है त। ल अब अर्को है त फ्युचर पर्फेक्ट है त, पर्फेक्ट, फ्युचर पर्फेक्ट। अब यसमा चाहिँ अब म फ्युचर पर्फेक्टको सब ऊ भन्छु है, स्ट्रक्चर भन्छु है। Subject plus will plus Have plus past participle plus object है। यो यसको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ के हो भने he will have locked the door भन्नाले उसले चाहिँ ढोका लक गरिसकेको हुन्छ भन्नाले यो फ्युचर पर्फेक्ट भन्नाले यो काम भइसक्यो नि त, यो डोर लक भइसक्यो हो, त्यही भएर फ्युचर पर्फेक्ट भयो यो चाहिँ। अनि अर्को इक्जाम्पल दिनुपर्दा she will not have made this mistake भन्नाले उसले यो मिस्टेक गरे हुँदैन थियो, यो मिस्टेक भइसक्यो नि त, मिस्टेक भइसक्यो, अब मिस्टेक भइसक्यो, अब त्यही भएर चाहिँ अब यो मिस्टेक नगरोस् नहोस् भनेर चाहिँ भन्न खोजेको है यो चाहिँ। She will not have made this mistake भन्नाले अब यो मिस्टेक नहोस्, फ्युचर पर्फेक्ट, यो मिस्टेक भइसक्यो नि त, भइसकेपछि चाहिँ भनेको है यो चाहिँ। अब अर्को चाहिँ यो फ्युचर पर्फेक्ट चाहिँ टेन्स चाहिँ कुन कुन टाइममा युज हुन्छ भने चाहिँ के अरे कुनै एक्सन चाहिँ एउटा टाइमभन्दा अगाडि नै कम्प्लिट भयो कि, एउटा फ्युचरमा कुनै टाइम भनेर लोकेट गरेछ होइन, के अरे फ्युचरमा चाहिँ कुनै टाइमभन्दा अगाडि जस कुनै टाइमभन्दा अगाडि कम्प्लिट भयो भने चाहिँ हुन्छ है। जस्तै अब I will have taken a bath by 7 o'clock भन्नाले 7 बजेको छैन, अहिले घडीमा कति बजिरहेको छ होला होइन, तर यो त्यो 7 बजेसम्म चाहिँ मैले नुहाइसकेको हुन्छु, बुझ्यौ? पर्फेक्ट भन्नाले नुहाइसकेको हुन्छु, काम भइसकेको छ, नुहाउने काम भइसकेको हुन्छ 7 बजे बाहेक भन्दा अगाडि हो, त्यही भन्न खोजेको है। अब अर्को चाहिँ कुन टाइममा युज हुन्छ भने टु सो टाइम एक्सप्रेसन है। टाइम एक्सप्रेसन भन्नाले अब कस्तो इक्जाम्पल लिउँ है त, they will not have finished their work until then, work until then, until then छ भने के हुन्छ भने के अरे यो टाइमभन्दा अगाडिसम्म चाहिँ अब वर्क सिद्धाइसकेको हुँदैन अरे है त। अब फ्युचर पर्फेक्ट कन्टिन्युस है त, कन्टिन्युस यसको चाहिँ के हुन्छ भने subject plus will have been plus present participle, participle भनेको प्लस आइएनजी हो नि त। यसको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ it will have been, एकछिन ल, ब्याट्री सिद्धियो ला, म भिडियो पछि रेकर्ड गर्छु नि, हुँदैन अब यो ब्याट्री सिद्धिने भइसक्यो। सेभ त ओ सेट, सेभ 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 सेभै गरेको छैन, I forgot to save.